हेलो एभ्रिवान, मेरो साउन्ड आएको होला है तपाईँहरूलाई। ओके, आज हामी हेर्नेछौँ यहाँ क्यापकटबाट तपाईँले फ्रीमा विदाउट प्रो भर्सन नजोइन गरिकन भिडियो कसरी एक्सपोर्ट गर्ने है। ल, त्यसको लागि क्यापकट ओपन गर्नुहोस् है। म सुरुदेखि देखाउँछु तपाईँलाई। हाम्रो र फाइल,
नमस्ते उमेश।
यसमा हामी टोटल्ली प्रो भर्जनको जति पनि फिचरहरू हुन्छ सबै युज गर्न मिल्छ तपाईँले। जस्तै कि म यहाँ देखाइदिन्छु तपाईँहरूलाई, फाइल ओपन गरेर आइदिन्छु अनि एक्सपोर्ट गरेर पनि देखाउँछु है। म अघि एक्सपोर्ट गरेको फाइलहरू पनि यहाँ छन्, एकचोटि नभए म डिलिट गर्छु है। अघि एक्सपोर्ट गरिसकेको छु गर्न त, कपी भनेर होला, एक्सपोर्ट अर्कै फाइलमा भएको छ। ओके, ल एक्सपोर्ट गरौँ न, फेरि रिप्लेसको मेसेज आउँछ होला। ल फर्स्ट अफ अल हामी यो कपीवाला गरेका छौँ है, त्यो अलरेडी भइसकेको छ, पोस्ट पनि भइसकेको छ। सो म यो भिडियो देखाउन लाग्छु, यो भर्खर एडिट गरेको हो। सो यो भिडियोबाट तपाईँहरूलाई सिकाउँछु। ल हाम्रो भिडियोज यहाँ रहेको छ होइन, म यसलाई एडिट गरिसकेको छु सबै।
नमस्ते सम्पूर्ण साथीहरू।
ओके, अब विदाउट वाटरमार्क हामी यसलाई एक्सपोर्ट गरेर देखाउँछौँ। नर्मल्ली यहाँबाट जाँदाखेरि यहाँ तपाईँको के भन्छ क्यापकटको वाटरमार्क आउँछ। सो हामी यहाँबाट गर्ने मिल्दैन, रिमुभ गऱ्यो भने फेरि पर्चेज माग्छ होइन। सो तपाईँ के गर्नुहोस् भने क्यान्सल है, क्यान्सल गर्नुहोस्। ल्यापटपको फ्यान अन भयो। सो मेरो साउन्ड अलिक कम आउँछ होला I think होइन, तै पनि भिडियो बनाउँछु केही छैन। ल ओके, अब तपाईँको एडिटिङ यहाँ रहेछ है, सबै तपाईँको कन्टेन्टहरू यहाँ छ। सो अब तपाईँ के गर्नुहोस्, कमान्ड ए गर्नुहोस् है। म्याक हो भने कमान्ड ए गर्नुहोस्, विन्डोज हो भने कन्ट्रोल ए है। ल कमान्ड ए गरेँ अनि त्यसपछि राइट क्लिक गर्नुहोस्, यो क्लिपमाथि राइट क्लिक गर्नुहोस्, जुनसुकै माथि राइट क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ क्रिएट कम्पाउन्ड क्लिप अथवा अप्सन जी क्लिक गरेर पनि गर्न सक्नुहुन्छ है, अथवा त्यहाँ राइट क्लिक गरेर अनि त्यसपछि क्रिएट कम्पाउन्डमा क्लिक गर्न सक्नुहुन्छ। कम्पाउन्ड क्लिप भनेको एउटैमा मर्ज गरिदिन्छ है। ल अप्सन र जी थिच्यो भने यसले मर्ज गरिदिन्छ। ल हाम्रो क्लिप के भयो, एउटैमा मर्ज गरेर आयो है। यो भिडियो मात्रै नभएर होइन सबै आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ होइन, हामी एडिट गरेको सबै आइसकेको छ। अब यसलाई एक्सपोर्ट गरौँ हामी। एक्सपोर्ट गर्दाखेरि यहाँबाट गर्दाखेरि अहिले पनि त्यही हो होइन। सो हामी के गर्छौँ भन्दाखेरि यहाँ फेरि राइट क्लिक गर्ने अनि त्यसपछि एक्सपोर्ट गर्ने है। एक्सपोर्ट क्लिक के भन्छ, एक्सपोर्ट सेलेक्टेड क्लिप्स छ होइन, त्यहाँ क्लिक गर्ने। ओके, यहाँ क्लिक गरेपछि यहाँ 1080मा तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ प्रिभ्यू देखाएको छैन है, प्रिभ्यू देखाएको छैन भने केही फरक पर्दैन। जस्तै अहिले मैले वान गरेर कपीबाट एक्सपोर्ट गरिसकेको थिएँ, त्यही भएर यहाँ वान अलरेडी आफै डिटेक्ट गरेर आइसक्यो। यो हाम्रो फाइल डेस्कटपको यहाँ यो फोल्डरभित्र थियो, हामी डाइरेक्ट डेस्कटपमा नै राखिदिउँ न त, इजी हुन्छ हेर्नलाई। ल यसलाई डेस्कटपमै एक्सपोर्ट गरिदिउँ। ओके, ल डेस्कटपमै एक्सपोर्ट गर्ने हो हामी अब। अनि त्यसपछि यसको फाइल नेममा क्याप एक्सपोर्ट, ल यसको क्याप एक्सपोर्ट नाम राखिदिएँ ल। ओके, हायर बिट सब पर्फेक्ट छ। अब केही गर्न पर्दैन, डाइरेक्ट एक्सपोर्टमा क्लिक गरिदिने। यहाँ तपाईँको विदर केही सेकेन्डमा तपाईँको एक्सपोर्ट भइहाल्छ, सेकेन्ड त लाग्दैन, अब सेकेन्ड नै हो, मिनट लाग्दैन, विदिन सेकेन्ड एक्सपोर्ट भइहाल्छ। अनि त्यसपछि हामी भिडियो प्ले गरेर पनि देखाउँछौँ है। त्यो स्क्रिन रेकर्डिङको पनि गर्छन् है म्याक्सिममले, तर त्यस्तो गर्न पर्दैन, तपाईँले डाइरेक्ट एक्सपोर्ट गर्न मिल्छ है। अरू टेक्निकहरू पनि छन्, हाई क्वालिटीमा पनि गर्न सक्नुहुन्छ तपाईँहरू, हाई क्वालिटी नै हुन त, तर योभन्दा अर्को टेक्निक छ, त्यो अहिले टेम्परेरी रूपमा इरर आएको छ है, म गर्दाखेरि त्यहाँबाट इरर आएको छ। सो तपाईँहरूलाई म यो टेक्निकबाट देखाउन लाग्छु है। एक्सपोर्ट हुन्छ अहिले, अलि टाइम लियो, केही छैन। Okay done. ल हाम्रो एक्सपोर्ट भइसकेको छ। ओपन फोल्डर गरौँ है। ओपन फोल्डर गरेपछि यहाँ तपाईँको भिडियो आइसकेको छ। ल यसलाई प्ले गरौँ। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, फुल स्क्रिन गरिदिन्छु, वाटरमार्कहरू केही पनि छैन।
नमस्ते अन्यास्मिका सम्पूर्ण साथीहरूमा।
ल यहाँ क्लिप तपाईँको रेडी छ। अनि एउटा कुरा मेन कुरा तपाईँहरूलाई देखाउने बिर्सेँ है, त्यो पनि हेर्नुहोस् है।
नमस्ते।
के भन्छ त्यो प्रो भर्जनको के के युज भएको छ त्यो देखाउने बिर्सेँ है। ल यहाँ हेर्नुहोस् तपाईँहरू, यो क्लिपलाई फेरि अनकम्पाउन्ड पनि गर्न सक्नुहुन्छ है। अन्डो ल यहाँ छ होइन, त्यहाँ क्लिक गरिदिनुहोस्, यो सेपरेट भइहाल्छ। एउटैमा कम्प्रेस भएर बसेको छ होइन, ल मर्ज भएर बसेको छ, यसलाई अनजिप टाइपको गरिदिने। त्यहाँ क्लिक गरिदियो भने यहाँ गरिदियो। ल अनकम्पाउन्ड भइसकेको छ। ल यहाँ तपाईँलाई म देखाउँछु, यहाँ मैले प्रो भर्जनमा के के युज गरेको छु। जस्तै कि अब प्रो भर्जन युज गरेन भने विदाउट वाटरमार्क भन्नुहुन्छ होइन, एक्सपोर्ट भइहाल्छ। तर यहाँ प्रो भर्जन पनि युज भएको छ। जस्तै म क्लिपमा क्लिक गरेँ होइन, मैले साउन्डको नोइज रिडक्सन गरेको छु। ल आइडियोमा गइयो भने यहाँ तपाईँले एकछिन ल ओके यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हट्या छ, तर तपाईँले गर्दा पनि सक्नुहुन्छ है। गर्नुभयो जस्तै म यहाँ टिक गरिदिएँ होइन, ल यसले इन्हेन्स गरिदियो है। म दुइटै यसले गरेर देखाउँछु, हटिसकेको थियो। जस्तै यो इन्हेन्स गर्दैछ यो सानो क्लिप, अनि त्यसपछि ठुलो क्लिप पनि म इन्हेन्स गर्छु। ल कस्तो क्वालिटी आउँछ है, एकचोटि हेर्नुपर्छ। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, प्रो हो नि है। ल ओके
नमस्ते अन्यास्मिका
मिडियम छ त्यही पनि।
सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु।
ल ओके यहाँ एक्टिभ भयो है, एक्टिभ हेर्न सक्नुहुन्छ। यो 100% कम्प्लिट भयो, इन्हेन्स मोड अन भयो यहाँ पनि। अनि त्यसपछि यहाँ पनि अब सेम प्रोसेस त्यस्तै अघिकै प्रोसेसबाट गर्न सक्नुहुन्छ। पहिला कमान्ड ए गर्ने होइन, फुल सेलेक्ट गरिदिने, त्यसपछि अप्सन र जी है, अप्सन र जी क्लिक गर्नुहुन्छ भने कम्पाउन्डमा आउँछ। अनि त्यसपछि नेक्स्ट प्रोसेस भनेको यहाँ क्लिक गर्नुहोस्, राइट क्लिक है, राइट क्लिक गर्नुहोस्। अनि त्यसपछि एक्सपोर्ट गरिदिनुहोस् है, एक्सपोर्ट क्लिक गरिदिनुहोस्, त्यहाँ क्लिक गर्ने। ओके यहाँ क्लिक गरेपछि यहाँ 1080मा तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ ल यहाँबाट यसरी एक्सपोर्ट गरेर तपाईँ भिडियो निकाल्न सक्नुहुन्छ है। ल thank you.